नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झनुहोस्। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। अन्तर्राष्ट्रिय कल बाइपास गरेको आरोपमा एक चिनिया नागरिक सहित दुईजना पक्राउ। मुलुकमा रोजगारी वृद्धि गर्न वैदेशिक लगानी आकर्षित हुनुपर्छ अध्यक्ष नेपाल। चलचित्र क्षेत्रका समस्या सरकारसम्म पुर्याउँछु मन्त्री लिम्बू। भरतपुरमा 18 लाख भन्दा धेरै गरगहना र नगद चोरी। प्रधानमन्त्रीद्वारा राष्ट्रिय सभा सम्बोधन। 14 दिने शिशुको हत्या गरी फरार रहेका एकजना 10 दिनपछि पक्राउ। कैलालीमा मोटरसाइकलबाट खस्दा एक महिलाको मृत्यु। अल्पत्र यात्रुको उद्धारका लागि एयर इन्डियाको विमान रुस पठाइने। गण्डकी प्रदेशको नीति तथा कार्यक्रममाथि छलफल जारी। अझै 5 दिन गर्मी बढ्न सक्ने अनुमान। लागु औषध सहित धनगढीमा एकजना पक्राउ। अब सुन्नुहोस् खबर विस्तारमा। भक्तपुरका दुई ठाउँमा आज सुनका गरगहना र नगद सहित 18 लाख भन्दा बढीको चोरी भएको छ। मध्यपुर मिथि र चाङ्गुनारायण नगरपालिकामा नगद र गरगहना चोरी भएको हो। चाङ्गुनारायण नगरपालिका 5 छापिङ भिङसेन टोलकी निर्मला वनको घरबाट दिउँसै ढोकाको ताला फुटाई रु 10 लाख र 93,125 सुनको विभिन्न गहना र नगद 31,000 चोरी भएको जिल्ला प्रहरी परिषद भक्तपुरले जानकारी दिएको छ। त्यस्तै प्रहरीका अनुसार झापा दमक नगरपालिका 3 घर भई मध्यपुर थिमी नगरपालिका 3 कौलस्टार कुटु टोलमा बस्ने भएकी बबिता भट्टराईको डेराबाट रु 7,12,000 बराबरको सुनका गरगहना र नगद 16,000 नगद चोरी भएको छ। प्रहरीले चोरीमा संलग्न हाल फरार व्यक्तिको खोजी गर्नुका साथै घटनाबारे अनुसन्धान गरिरहेको छ। यसैगरी आफ्नै 14 दिने शिशुको हत्या गरी फरार एक व्यक्तिलाई प्रहरीले 10 दिनपछि पक्राउ गरेको छ। बाराबाट फरार भएका उनलाई काठमाडौँको चन्द्रगिरीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपनिरीक्षक रविन्द्र रेग्मीका अनुसार जेठ 14 गते बेलुका अन्दाजी 5 बजेको समयमा बाराको देवताल गाउँपालिका 4 तिब्राडी टोल बस्ने नुर आलम अन्सारीले आफ्नो नवजात शिशु 14 दिनको छोरालाई कर्तव्य गरी मारेर फरार रहेका थिए। उनी फरार भएपछि काठमाडौँमा लुकेको आशंकामा खोज तलास गरी पक्राउ गर्न भन्दै जिल्ला प्रहरी कार्यालयबाट बाराबाट पत्राचार भए अनुसार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खोज तलाससम्म खटिएको प्रहरी टोलीले उनलाई गैराती काठमाडौँको चन्द्रगिरी नगरपालिका 15 डेडुअन्डा पिपलबोटबाट पक्राउ गरेको थियो। उनलाई थप आवश्यक अनुसन्धान तथा कारवाहीका लागि आजै जिल्ला प्रहरी कार्यालय बारामा पठाइएको रेग्मीले बताए। अन्तर्राष्ट्रिय कल र एसएमएस बाइपास गरेको आरोपमा प्रहरीले चिनिया सहित दुईजनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार दुईजनालाई पक्राउ गरेको प्रवक्ता एसपी सञ्जय सिंह थापाले बताए। ललितपुर महालक्ष्मी नगरपालिका 5 टिकाथली खरीबोट बस्ने 32 वर्षीय चिनिया नागरिक आझो चियाङपेङ र सिन्धुपाल्चोक घर भई काठमाडौँ महानगरपालिका 16मा बस्ने 22 वर्षीय गणेश श्रेष्ठलाई पक्राउ गरेको हो। सीआईबीले टिकाथलीमा शङ्कात्मक गतिविधि भइरहेको भन्ने सूचना पाएको थियो। त्यसपछि प्रहरीले उक्त स्थानमा निगरानी गर्न थालेको थियो। उनीहरूबाट विभिन्न विदेशी मुलुकहरूका मुद्राहरू पनि बरामद गरिएको प्रहरीले जनाएको छ। उनीहरूबाट 4,80,000 रुपियाँ, 1,198 रुपियाँ अमेरिकी डलर, 25,25,000 इन्डोनेसियन रुपियाँ, 1,14,720 रुपियाँ श्रीलङ्कन रुपिज र 10,500 आइसल्यान्ड क्रोन, 500 चाइनिज एन र 2,60,000 म्यानमार भ्याट बरामद भएको थियो। उनीहरू विरुद्ध दूरसञ्चार ऐन 2065 अन्तर्गत ललितपुर जिल्ला अदालतबाट थप अनुसन्धान कार्य भइरहेको प्रहरीले बताएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार राष्ट्रिय सभालाई सम्बोधन गरेका छन्। राष्ट्रिय सभामा उनले आफ्नो भारत भ्रमणबारे जानकारी दिएका छन्। यही 17 र 20 जेठसम्म प्रधानमन्त्री।
यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार राष्ट्रिय सभालाई सम्बोधन गरेका छन्। राष्ट्रिय सभामा उनले आफ्नो भारत भ्रमणबारे जानकारी दिएका छन्। यही 17 देखि 20 जेठसम्म प्रधानमन्त्री प्रचण्डले भारतको औपचारिक भ्रमण गरेका थिए। सोही विषयमा बुधबार बसेको राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले जानकारी गराएका हुन्। भारत भ्रमण, नागरिकता विधेयक प्रमाणीकरण सहितका विषय उठेका प्रश्नको जवाब दिँदै राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण सहित जवाब दिएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू भारत भ्रमणमा जाने दिनमै राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुनु संयोग मात्रै भएको बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा उनले आफ्नो भारत भ्रमणमा जाने दिनमै नागरिकता विधेयक प्रमाणीकरण हुनु संयोग मात्रै भएको र शङ्का उपशङ्का गरिएको कुनै तुल नरहेको बताएका छन्। नागरिकता विधेयक विषयमा उपप्रधान र उप प्रधान न्यायाधिवक्ताहरू सहित छलफल गरेको सुझावले र सुझावको आधारमा सरकारले नागरिकता विधेयक प्रमाणीकरण गर्नु उचित हुने राष्ट्रपतिलाई सुझाव दिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। दुई सदनले पारित गरेर प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक विचाराधीन अवस्थामा नरहेको भन्दै उनले उक्त विधेयक प्रमाणीकरण नगर्दा गलत नजिर बस्ने खतरा रहेको जनाए। तर यसबारे अदालतबाट रिट परेको र अदालतबाट हुने फैसलालाई सम्मान गरिने प्रधानमन्त्रीको भनाइ छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग भूमि सट्टापट्टाबारे निर्णय नभएको जानकारी दिएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा आफ्नो भारत भ्रमण, नागरिकता विधेयक प्रमाणीकरणबारे उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले भारतसँग भूमि साटासाटबारे अरूले नै निर्णय गरिसकेका छन् र यसको प्रमाण समय आएपछि देखाउने बताएका हुन्। यसबारे बैठकमा प्रधानमन्त्री प्रचण्डले भने, नेपालको राष्ट्रको हित र अहिलेको भएको ठाउँ कहिले छैन। साथीहरूले भन्नुभयो सट्टापट्टा भयो, मैले भनेकै होइन। मैले यसो पो विगतदेखि यो तर्क पनि छ भन्ने पत्रकारहरूसँग मैले अहिले प्रमाण ठ्याक्कै देखाउन त सकिन्न, तर समय आउँछ र समय आएपछि प्रमाण पनि देखाउन सक्छु। अहिले जो जो पार्टी नेताहरूले यो सट्टा भन्ने शब्द आआफ्नो गर्नुभएको छ, उहाँहरूले सट्टाको कुरा निर्णय गराउनु भएको छ। कुनै दिन समय आउला, तर म के भन्छु भने नेपालको राष्ट्रिय हितको पक्षमा, नेपाली जनताको बृहत विकास र समृद्धिको हितको पक्षमा आफ्नो विवेक भ्याए जति गरेको मैले र गरेको छु भन्दै र गरेकोमा मलाई गर्व र खुसी छ समेत भनेका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको पर्यटन क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको समेत बताएका हुन्। काठमाडौँमा आजदेखि सुरु भएको हिमालयन ट्राभल मार्ट्सको चौथो संस्करणमा उद्घाटन गर्दै उनले सरकारको उच्च प्राथमिकता परेको पर्यटन क्षेत्रमा ढुक्कका साथ लगानी गर्न र लगानी गर्न व्यवसायीहरूलाई आग्रह समेत गरेका छन्। प्रधानमन्त्री दाहालले पर्यटक पूर्वाधारमा लगानी गर्न विश्व समुदायलाई आग्रह समेत गरे। उनले भने, सरकारले पर्यटकलाई उच्च प्राथमिकतामा राखेका छन् र कम लागतमा बढी प्रतिफल दिने तुलनात्मक लाभको क्षेत्र पनि पर्यटक भएको ढुक्कका साथ लगानी गर्न आग्रह गर्दछु। त्यसका लागि सहजीकरण गर्न सरकार प्रतिबद्धता छ। अनुपम प्राकृतिक सुन्दरता, भौगोलिक विविधता, मनोरञ्जन, हिम श्रृङ्खला तथा भाषा, कला, सम्पादक र संस्कृतिको महत्त्वपूर्ण गन्तव्यको रूपमा रहेको भन्दै प्रधानमन्त्री दाहालले नेपालको पर्यटकलाई आर्थिक समृद्धिसँग जोडेर देशको अर्थतन्त्रमा सुधार गर्न सकिने धारणा समेत राखेका हुन्। सरकारले पर्यटकीय पूर्वाधार विस्तार र सेवा क्षेत्रको गुणस्तरीय अभिवृद्धिलाई उच्च प्राथमिकता दिएको समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री दाहालले नेपाललाई हिमालयन प्रदेशद्वाराको रूपमा पहिचान गराउँदै नेपालको पर्यटन प्रवर्धनलाई महत्त्वपूर्ण मानिने र हिमालय ट्राभल्स मार्ट्सले नेपाल लगायतका हिमाल क्षेत्रको पर्यटन प्रतिबद्धताका लागि मास्ट प्रमुख गर्ने समेत बताएका हुन्। राष्ट्रिय सभा बैठक बजेटबारे सांसदको मिश्रित प्रतिक्रिया के रह्यो त यसबारे पनि वर्णन गर्नेछौँ। र अब सुन्नुहोस्, राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले आगामी आर्थिक वर्षको बजेटका बारे मिश्रित प्रतिक्रिया दिनुभएको छ। सत्तापक्ष सांसदले सकारात्मक भएको भनिरहँदा विपक्षी दलका सांसदहरूले भने आलोचना गरेका छन्।
सांसद जगत प्रसाद शर्माले बजेट यथार्थ नजिक भएर आएको, पुँजीगत खर्च वृद्धि गर्ने लगायतको छ बट्टा उद्देश्य रहेको र प्राथमिकता क्रम निर्धारण भएकाले सकारात्मक रहेको बताए। समस्याको वस्तुनिष्ठ पहिचान गर्दै राजस्व र राजस्व चुहावट नियन्त्रण गर्ने, काठ उत्पादन र नियन्त्रण, जग्गा प्रशासन र सुधार, वस्तुको आयात र निर्यात वृद्धि गर्ने, ठूला दुई छिमेकी देशसँग।